ठिक छ भयो सबैको? यहाँसम्म हेर्नु त भयो कि नै? टोटल एससी आउँदा ठिटाको भ्यालु जिरो त हुन्छ होला है सर? ठिटाको भ्यालु कता? ल ओके। ल यो भनेको हाम्रो चाहिँ फिजिकली रूपमा के रहेछ त मिनिङ बुझ्दाखेरि हजुरको चाहिँ जुन यो कोहेसिभ सोइलहरूमा के रहेछ हजुरको चाहिँ अब कोहेजनलेस सोइल जस्तो सबै पोजिटिभ नहुने रहेछ होइन। जति छ यो हाम्रो जुन यो माथिल्लो सर्टेन हाम्रो एउटा डेप्थसम्म के त नेगेटिभ प्रेसर रहेछ, त्यो अब टेन्सन क्रिया गरेर चाहिँ डेभलप हुने ठाउँ रहेछ होइन। त्यो गर्दै जाँदै गर्दाखेरि चाहिँ एउटा डेप्थमा के हुन्छ प्रेसर चाहिँ जिरो हुन्छ भन्नुभयो, एक्टिभ प्रेसर जिरो हुन्छ भन्नुभयो है। हो त्यो चाहिँ अब हाम्रो जुन छ त्यो भनेको हाम्रो चाहिँ सर्टेन हामीले के मान्नुभयो त जेड not height मान्नुभयो। जेड not height यो भनेको चाहिँ हाम्रो के त पोइन्ट अफ जिरो प्रेसर भन्नुभएको थियो है, हाम्रो चाहिँ जिरो प्रेसरको चाहिँ डेप्थ अथवा हाइट भन्नुभएको थियो। अब यसमा हाम्रो यो जति छ, यो जति एरिया छ, यो जति डेप्थ छ त्यसको ठ्याक्क अब यसलाई क्यान्सल आउट गर्नको लागि यो चाहिँ नेगेटिभ छ, यसलाई पोजिटिभ, यो जति छ यसको त्यति भनेको के हो त हाम्रो यो जेड not बराबरको डेप्थसम्म अरू के हो त हजुरको यसमा चाहिँ पोजिटिभ, यो चाहिँ एउटा नेगेटिभ यो पोजिटिभ छ, यो दुइटै भनेको हाम्रो के हो त हजुरको चाहिँ यहाँसम्म भनेको हाम्रो जस्तै सर्टेन ठाउँमा खन्दाखेरि ओइल होला, फाउन्डेसन खन्दाखेरि के भन्नुभएको थियो त हजुरको चाहिँ यो यहाँसम्म यो र यो क्यान्सल भयो त के हुन्छ चाहिँ प्रेसर चाहिँ जिरो हुन्छ। प्रेसर जिरो भयो भने यो माटोले यतातिर धकेल्दैन, भित्रतिर धकेल्दैन। यो नधकेलेपछि हामीले चाहिँ खन्दाखेरि चाहिँ के हुन्छ त हजुरको चाहिँ यो खन्दाखेरि जस्तै हामीले वारिपारि के लगाउँछ त यो चाहिँ हाम्रो कार्डहरू लगाउने के सपोर्टहरू लगाउने माटोभित्र नआओस् भनेर लगाउनुहुन्छ नि त, हो त्यो चाहिँ लगाउन पर्दैन। कति हाइटसम्म त हजुरको चाहिँ यो क्रिटिकल हाइटसम्म है। क्रिटिकल हाइट भनेको चाहिँ यो प्रेसर जिरो हुनेको डबलसम्म, जेड not plus Z नटसम्म चाहिँ हामीले त्यत्तिकै खन्न सक्नुहुन्छ। तर त्योभन्दा अझै गहिरो खन्न पर्यो भनेपछि बल्ल के गर्ने त हाम्रो चाहिँ त्यो माटो भित्र आउन खोज्छ, यो माटोले चाहिँ भित्र धकेल्छ होइन। त्यो धकेल्यो भने हजुरको चाहिँ त्यसमा चाहिँ सर्टेन टिम्बरिङ ट्रेन्चेज गर्न पर्यो, के सपोर्ट दिन पर्यो, बल्ल अझै गहिरो खन्न पर्यो है। त्यो भनेको नेट प्रेसर, तलको नेट प्रेसर आउँछ, यो भनेको चाहिँ माथिको जिरो प्रेसरको हो। यो जति हाम्रो चाहिँ हाम्रो भित्रपट्टि माटो आउँदैन नि त, हो त्यहाँसम्मको डेप्थ भनेको चाहिँ क्रिटिकल हाइट भन्नुभयो अथवा क्रिटिकल डेप्थ भन्नुभयो। त्यो भनेको चाहिँ के हुँदो रहेछ त हाम्रो चाहिँ टु वाइस the Z not हुँदो रहेछ। जेड not भनेको यो हाम्रो भन्नुभयो होइन। अब यो निकाल्नु भएको थियो, यो निकाल्नु भएको थियो है। यति भनेको के हो त चाहिँ जेड not हो, यसको डबल हुन्छ भन्नु होला है। क्रिटिकल हाइट कति हुन्छ भन्यो भने त्यो टेन्सन क्र्याक हुने अथवा चाहिँ हाम्रो चाहिँ प्रेसर जिरो हुने डेप्थको चाहिँ ठ्याक्कै डबल हुन्छ भन्ने कुराहरू चाहिँ भनिदिनु होला है। ल त्यति हो, यसमा हाम्रो अर्थ प्रेसर यति नै हो हजुरहरूको चाहिँ। अब एउटा लास्ट च्याप्टर बाँकी छ बियरिङ क्यापेसिटीको होइन। अब भनेपछि यसमा सर्टेन एमसिक्यूहरू चाहिँ हेर्नु होला दुई चारवटा, अनि अगाडि बढाउँला है। के छ, ठिक छ सबैको भयो नि? ल हुन्छ हुन्छ, ल सार्नु पहिला भ्याइदिनुहोस् होइन, नबुझे ठाउँमा भनिदिनु होला। चौथोलाई काम लाग्दैन यो चाहिँ है, पाँचौँलाई मात्र हो यो। रिटर्नमा आयो त्यो माथिल्लो छ नि 1 minus sine phi 1 plus sine phi, त्यो प्रुभ गर्नुभयो भने त्यो गर्नु होला एउटा। अगाडिको types of lateral earth pressure त्यो गर्नु होला यसमा। अनि चाहिँ अरू के के छन् अरू एमसिक्यूमा त हजुरको चाहिँ सानातिना कुराहरू चाहिँ बुझेको मान्छेले सक्छ, नबुझेको मान्छेले सक्दैन। हेर्नु है, कण्ठ गरेर चाहिँ हुनेवाला छैन यहाँ। कण्ठ गरेर कति छन् कति छन् हजुरको चाहिँ। अब सोहेलै आज हजुरको यहाँ 19-20 दिन पढाइ भएछ होइन। अब 20 दिनमा एक कापीभन्दा बढी भरिएको होला होइन। त्यो त थ्योरी टाइपको मात्र छ, एमसिक्यू त हजुरको चाहिँ अब बल्ल चाहिँ अब भोलि पर्सिबाट बल्ल सुरु हुन्छ है। 300 जति एमसिक्यू भयो भने हुन्छ। अरू के के छ? अरू एमसिक्यूमा त हजुरको चाहिँ सानो कुराहरू पनि ल के भन्नुभयो हजुरहरू सरहरू? पर्दैन पर्दैन, साइन थिटा निकाल्न पर्दैन है। कोहेसिभ सोइलमा, कोहेसिभ सोइलको हाम्रो चाहिँ के थियो प्रेसर, हाम्रो चाहिँ यो वाला गर्नुभएको थियो नि त, त्यति होला हो है। एक्टिभ प्रेसरमा चाहिँ के गर्नुभएको थियो कोहेसिभमा हाम्रो चाहिँ अब सडन ऊ होला है, यो वाला त गर्नुभएको थियो नि हजुरको चाहिँ। ल के sigma Z minus 2C of the root of K भन्नुभएको थियो है यो वाला। अब प्यासिभ भएपछि यसमा प्लस हुन्थ्यो होइन, प्रेसर बढाउँथ्यो, यसले चाहिँ घटाउँछ भन्ने कुरा त्यहाँसम्म हेरिदिनु होला है। ल ओके, अब यसमा हाम्रो चाहिँ पोसिबल एमसिक्यूहरू चाहिँ के हुन सक्छन् त भन्ने कुराहरू हेर्नुहोस्। यसो बुझ्नुभयो हजुर, फिजिकल मिनिङ चाहिँ बुझ्नुभयो होइन यो। अब कतिसम्म यो डेप ब्रेसिङ गर्ने र खन्न मिल्ने रहेछ, कतिसम्म त्यत्तिकै खने पनि हुने रहेछ भन्ने कुराहरू हजुरको चाहिँ फिजिकल रूपमा बुझ्नुभयो भने बिर्सिन्न, हजुरको चाहिँ बिर्सिन्न। फिजिकल्ली रूपमा चाहिँ ल यो माटोमा यस्तै हुन्छ, यतिसम्म खन्न मिल्ने रहेछ, त्यत्तिकै यतिसम्म चाहिँ अनसपोर्टेड हाम्रो चाहिँ हुने रहेछ, यति तल गएपछि सपोर्ट लगाउन पर्ने रहेछ भन्ने कुराहरू हेर्नुहोस् है। ल अब हाम्रो चाहिँ सर्टेन एमसिक्यू हेर्नुहोस् अर्थ प्रेसरमा है। ल अर्थ प्रेसर बुकमा भएको बुकमा पढिदिनु होला, बुकमा नभएको चाहिँ अलि अब कोही दोहोरिरहन के अरे होइन, नभएको अलिअलि एक्स्ट्रा टाइपको म लेखिदिन्छु यतातिर। क्वेसन नम्बर 1 मा भन्नुहोस् त हजुरले के भन्नुहोस् त भन्दाखेरि हाम्रो त्यो अवे फ्रम ब्याकफिल होइन, टुवार्ड्स ब्याकफिल त्यो त थाहा छ नि होइन, त्यो त हजुरको आउँछ, त्यो परेन त, सजिलो कुराहरू छन् त्यो हजुरको चाहिँ हेरिदिनु होला। एउटा हाम्रो सानो राख्नुहोस् त, if the angle of friction, internal friction भन्नुहोस्, इन्टरनल फ्रिक्सन is है अफ सोइल is भन्नुहोस् त, अफ सोइल is 30 degree भन्नु यो आएको छ एउटा चाहिँ। The coefficient of active earth pressure will be, ल यसमा अप्सन एमा राख्नुहोस् हजुरको चाहिँ 51 2 राखौँ, अप्सन बीमा राख्नुहोस् 51 3 राख्नुहोस्, अप्सन सीमा राख्नुहोस् 3 राख्नुहोस् है, अप्सन डीमा राखौँ तपाईँ चाहिँ 2 51 3 भन्नुहोस्। ल त्यस्तै हाम्रो तपाईँ चाहिँ अर्थ प्रेसर अफ सोइल है तपाईँ चाहिँ at rest is proportional to भन्नुहोस् है। यसमा एउटा चाहिँ अप्सन एमा हाम्रो चाहिँ tan square 45 degree plus 5/2, option बीमा हजुरको चाहिँ tan square 45 degree minus 5/2 होइन, अप्सन सीमा 1 माइनस साइन 5, अप्सन डीमा 1 प्लस साइन 5 है। यो दुईटाको गर्नुहोस् त पहिला, एकको एन्सर भन्नुहोस् के हुन्छ, दुईको एन्सर के हुन्छ?
ल एकको के हुने भयो हजुरको चाहिँ angle of internal friction of the soil 30 degree छ होइन। अनि coefficient of active earth pressure will be, त्यसको चाहिँ हाम्रो के कति हुन्छ भनेर भनिदियो, एक्टिभ अर्थ प्रेसर कति हुन्छ भनेर भनिदियो होइन। हामीलाई के थाहा छ नि त के coefficient of active earth pressure के भनेको के हो त 1 minus sine phi by 1 plus sine phi है, यो वाला हो। ल भन्नुहोस् यसमा के हुने भयो, के हुने भयो हजुरहरूले चाहिँ? अब यो प्यासिभ भनेपछि के हुन्थ्यो, केपी हुन्थ्यो है, 1 प्लस पी प्लस प्लस गर्नु होला है, याद गर्दाखेरि चाहिँ sine phi 1 minus sine phi है, जुन भनेको छ त्यही गर्नु पर्यो। अब 1 minus sine 30 degree by हजुरको कति हुने भयो त चाहिँ 1 प्लस साइन 30 डिग्री। अब 30 डिग्री भनेको कति हो त, 1 माइनस कति हो, 30 डिग्री भनेको 1/2 हो होइन, by upon 1 plus 1/2 हुने भयो होइन। अब एकबाट आधा गर्दा कति हुन्छ, एकबाट आधा गर्दा आधै हुन्छ होइन, एकबाट आधा गर्दा हुन्छ आधै हुन्छ, एकका मुनि 2 भयो होइन। अब यो जोड्नु भएको छ कति हुन्छ यो हजुरको चाहिँ 2 1 2 प्लस 1 3, 3 का मुनि 2 हुँदो रहेछ होइन। 2 2 कट्यो, कति रह्यो त हाम्रो एकका मुनि 3 रह्यो होइन, एकका मुनि 3 रह्यो हो। अब त्यसमा यो भयो। अब यसमा कहिलेकाहीँ एक्टिभ भनेर चाहिँ ठिक छ, अहिले एन्सर कुन हुने रहेछ हाम्रो चाहिँ यो आउने रहेछ। प्यासिभ भनेको भए के हुन्छ, अब हामीले यो चाहिँ गर्नुभन्दा एउटा निकाल्ने, प्यासिभ र एक्टिभको रिलेसन भनेको के हो त हाम्रो चाहिँ एक्टिभ इन्टु प्यासिभ बराबर कति हुन्छ, 1 हुन्छ, थाहा छ यो होइन, यसको हाम्रो प्रोडक्ट 1 हुन्छ। भनेपछि यसमा केपी भनेको के हुन्छ, 1 बाई के हुन्छ होइन, के हुन्छ भनेपछि यसमा 1 अपन 1/3 भनेको कति हो त, यो भनेको चाहिँ 3 का 1 भनेको 3 भयो हो। यसमा यदि यो के हुँदो रहेछ, यो भनेको चाहिँ के रहेछ, यो भनेको केपी रहेछ है, केपी रहेछ भन्नु होला। Coefficient of passive earth pressure 3 यसमा यति है। यसरी चाहिँ जुन सोधेको छ हजुरले चाहिँ त्यो चाहिँ कुनमा के भनेको चाहिँ हेर्नु होला है, इक्जाममा एउटै आएको छ, ठिक छ। एकको बी भन्नुभयो, गुड जब है। ल साथीहरू अरू अरू पनि हजुरको नम्बर बीको गर्दै जानुहोस् त। अब बीको के भन्नुभयो हजुरहरूले साथीहरू, हाम्रा दुईको सी भन्नुभयो, लक्ष्मी प्रसाद ब्रदर दुईको डी भन्नुभयो। अब दुईजनाले एक डी एकजनाले सी भन्नुहुन्छ, एउटै क्लासको मान्छे। अब के भन्ने त, अब के भन्ने तपाईँहरूलाई चाहिँ? ल ओके, नेक्स्टमा the pressure के अरे the earth pressure of soil at rest कन्डिसनमा छ is proportional to है। रेस्टमा भनेको अब हाम्रो न अरूमा के थियो हजुरको चाहिँ, अब यिनीहरूमा है तपाईँको चाहिँ यो प्लस हुने केसमा यो कसको हाम्रो कसको यो भनेको चाहिँ प्लस हुने केस कसको त केपी हो होइन। कोएफिसिएन्ट अफ प्यासिभ अर्थ प्रेसरको चाहिँ हाम्रो यो वाला पऱ्यो, यो भनेको चाहिँ केएको भयो, कोएफिसिएन्ट अफ एक्टिभ अर्थ प्रेसरको भयो माइनसवाला होइन हो। यदि चाहिँ यो एक्टिभको प्यासिभको भन्यो भने यो हुन्थ्यो होला, त्यसमा प्रोपोर्सनल हुन्छ, यो के भने भयो ए हुन्थ्यो होला। अब त्यसमा हामीले एउटा पढेको के हो त हजुरको, जस्तै हाम्रो के नट होइन, यो भनेको रेस्ट कन्डिसनमा यो हाम्रो mu by 1 minus mu भन्नुभएको थियो है। यो भनेको हाम्रो चाहिँ Poisson ratio, lateral strain by linear स्ट्रेनको हाम्रो रेसियो कुरा गर्नुभएको थियो केसमा त। किन त्यसमा त्यो गर्नुभयो त, त्यसमा नो मुभमेन्ट होइन, मुभमेन्ट हुँदैन भनेर भन्नुभएको थियो। भनेपछि यसमा हाम्रो अब यो त के को लागि भयो त, कोहेसिभ सोइल जसमा हाम्रो त्यो हुन्छ होइन। हाम्रो कोहेजन लेस सोइलमा के त केसँग भन्नुभएको थियो हजुर, कोहेजन लेस सोइलमा के नट बराबर 1 माइनस साइन फाइ भनेर हजुरले चाहिँ हिजो नै पढ्नु भएको थियो कि नै, पढ्नु भएको थियो कि नै, ल भन्नुहोस् त, पढ्नु भएको थियो कि नै? दुईको सी भन्नुभयो, दुईको सी भन्नुभयो, गुड जब, बल्ल अलिक छटकाण्ड आयो है। हो यो होला हेर्नु होला है। ल यो चाहिँ हजुरले नझुक्किने, अब यो पनि पढाएको थियौँ हामीले, यो पनि पढाएको थियौँ, त्यो कताबाट आयो भन्ने हुन्छ नि कहिलेकाहीँ। हो त्यो हामीलाई यो मात्र थाहा हुन्छ म्युवाला, यो पनि हेरिदिने, थ्योरीमा लेखिदिनु भएको छ कसरी आएको भन्ने कुराहरू है। ल यसको एन्सर चाहिँ सी हुने रहेछ, दुईको सी भन्नुभयो है। ल ठिक छ, सबैले चाहिँ एन्सर भन्दै जानुहोस्। ल ठिक छ। अर्को हाम्रो चाहिँ भनिदिनुहोस् त हजुरले के भनिदिनुहोस् त भन्दाखेरि हाम्रो ओके, अर्को एउटा झुक्क्याउने प्रश्न के छ भन्दाखेरि चाहिँ the angle of Failure plane with the हाम्रो चाहिँ के भनौँ भन्दाखेरि चाहिँ मेजर है, मेजर प्रिन्सिपल प्लेन is, हाम्रो मेजर प्लेन प्रिन्सिपल प्लेनले फेलर प्लेनसँग एङ्गल कति बनाउँछ भनेर भनिदियो है, इज भनौँ है गिभन बाई, यसमा केही पनि भनेर हजुरको है केही पनि भनेको छैन, एक्टिभ पनि भनेको छैन, पेसिभ पनि भनेको छैन। सर्टेन यसमा हजुरको चाहिँ ल प्यासिभ एक्टिभ भन्ने पनि एउटा हुने भयो। अप्सन एमा हाम्रो 45 degree plus 5, option बीमा हजुरको चाहिँ 45 degree plus 5/2, option सीमा हाम्रो चाहिँ 45 degree minus 5/2 है, अप्सन हजुरको सी भयो, डीमा हजुरको है 45 डिग्री माइनस 5। ल यो चाहिँ हजुरले भनिदिनु पर्ने हुन्छ। मेजर प्रिन्सिपल प्लेनले हाम्रो एङ्गल कति बनाउँछ फेलर प्लेनसँग? फेलर प्लेन भनेको के अरे हाम्रो चाहिँ जस्तै सोइल छ, सोइलमा सर्टेन चाहिँ सियर फोर्स लाग्यो, लोड लाग्यो भनेपछि यसरी फेल हुन्छ भन्नुभएको थियो एज पर the Rankine theory होइन हो। त्यो चाहिँ फेलर प्लेनले हाम्रो चाहिँ मेजर प्रिन्सिपल प्लेनसँग कति एङ्गल बनाउँछ? मेजर प्रिन्सिपल प्लेन भनेको के हो त हाम्रो चाहिँ जुन सिग्मा वान होइन, सिग्मा वानसँग कति, माइनर भनेको के हो त सिग्मा थ्रीसँग भन्ने भन्नुभएको थियो। भनेपछि ल भन्नुहोस् अब हामीले पढेको के हो त एक्टिभ है स्टेटमा कति अनि प्यासिभ स्टेटमा कति भन्नुभएको थियो नि त हो। यो पनि पढ्नु भएको छ, यो पनि यहीसँग सम्बन्धित हो है हजुरको चाहिँ एक्टिभमा। ल यो भनिदिनुहोस् हजुर कति हुन्छ, यो पनि ओल्ड क्वेसन हजुरको, ल्याङ्ग्वेजमा आएको होला साथीहरूलाई चाहिँ है। ल्याङ्ग्वेजमा 45 डिग्री माइनस होइन हाफ अफ के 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 भने हुन्छ हजुर, हाम्रो एङ्गल अफ इन्टरफ्लेक्सन बनाउँछ, हाम्रो चाहिँ यहाँ पोजिटिभ बनाउँछ, यसरी बनाउँछ, यसो ल्याङ्ग्वेजमा आएको थियो। ओल्ड क्वेसन यो भने लोकसेवाको है। अहिले हामीले यतापट्टि अझ न्युमेरिकल भ्यालुमा लेखिरहेको छौँ। ल भन्नुहोस् त साथीहरू के हुने भयो हाम्रो, के हुने भयो त 45 डिग्री माइनस 5/2 भन्नुभयो लक्ष्मी प्रसाद शाह। बी हो र साँच्चै हो कि होइन? सी भन्नुभयो। अरू साथीहरू ल भन्नुहोस् के हुने भयो हाम्रो चाहिँ, ल भन्नुहोस् त, म हेरिरहेको छु है सबैको च्याटहरू चाहिँ। 200% दियो सर भन्नुभयो, गुड है एकदमै। हाम्रो हेर्ने यहाँ मेजर प्रिन्सिपल प्लेन भन्नुभएको थियो है, यो भनेको चाहिँ सिग्मा वानसँग बनाउने एङ्गल कुन हो त? हो मेजरसँग भन्यो भने यो भन्नु होला है, यो भन्यो भने चाहिँ हाम्रो मेजरसँग, मेजर प्रिन्सिपल प्लेनसँग भनेको चाहिँ सिग्मा वानसँग भयो। यो भन्यो भने माइनर प्रिन्सिपल भन्नु होला है, यो भनेको माइनर भनेको सिग्मा थ्रीसँग है, यो भनेको के त माइनर प्रिन्सिपलसँग, माइनर भन्यो भने यो लगाउनु होला है। ओके, अब त्यस्तै गरी कहिलेकाहीँ एक्टिभ र प्यासिभ भनिदिन्छ। एक्टिभ प्यासिभ भनेपछि यतिखेर कहिलेकाहीँ एक्टिभ प्यासिभ भन्यो भने यो केस भनेको एक्टिभ केसमा हो होइन। हाम्रो एक्टिभ स्टेटमा कति एङ्गल बनाउँछ फेलर प्लेनले भन्यो भने त्यो थ्योरीमा लेख्नु भएको छ है। ल ल त्यसमा हाम्रो अब त्यो 45 भन्नुभएको छ, प्लस आयो त बढी नै आउने भएको त, हाम्रो जहिले पनि सिग्मा वान त बढी नै आउँछ किनभने भर्टिकल स्ट्रेस हो यो होइन। हो यसमा पनि हजुरको चाहिँ यो 45 degree plus 5/2 भन्ने यसलाई चाहिँ नझुक्किने है। हाम्रो जुन ठिटावाला एङ्गल छ नि टेन स्क्वायर वाला, त्यससँग यो ठ्याक्क अपोजिट हुन्छ। यो त कटसँग जाने हो नि त, कटसँग गयो त्यसो प्लस माइनस भइहाल्छ, त्यही कारणले गर्दाखेरि चाहिँ यतापट्टि यहाँ अपोजिट हुन्छ यो हाम्रो। अब त्यसमा के पढाएको थियो त माइनस पढ्नु भएको थियो नि त, यतापट्टि हाम्रो यो एङ्गल के हुन्छ फेलर प्लेनसँग भनेर चाहिँ यता प्लस राख्नु होला, यहाँतिर हाम्रो चाहिँ माइनस 5/2 गर्नु होला है। यसमा अघिको वाला फर्मुलासँग त्यो मेल खाँदैन, यो भनेको चाहिँ फरक एङ्गल हो, त्यो भनेको चाहिँ फरक एङ्गल हो। यसको एङ्गल भनेको कुन हो हाम्रो चाहिँ एङ्गल भनेको, यो एङ्गल भनेको यस्तो वाला एङ्गल होइन, मो सर्कलको यो वाला एङ्गल हो नि त होइन। यो फेलर एङ्गल भनेको यो वाला पो हो त, यो फेलर प्लेन यो अल्फा भनेको त यो वाला हाम्रो होइन, यो एङ्गल भन्नु खोजिरहेको छ यतापट्टितिर। ल ओके भयो सबैको, ल ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ साथीहरू है, ठिक छ सबैलाई। ओके त्यस्तै गरी हामीहरू अगाडि जाउँ। अब नम्बर ए 3 नम्बर क्वेसन नम्बर हो है। अब 4 नम्बरमा हेर्नुहोस् त, क्वेसन नम्बर हजुरको चाहिँ 4 लेख्नुहोस् त। हजुरको के भन्नुहोस् भन्दाखेरि एउटा क्वेसन हाम्रो यो स्टेटमा भन्नुभएको थियो है। इन एक्टिभ स्टेटमा हजुरको चाहिँ the failure veg so भनौँ है। एक्टिभ स्टेटमा फेलर वेज भनेको के थियो त? हाम्रो जुन नेचुरल सोइल त तलै नै हुन्छ, जुन हाम्रो ब्याकफिलिङ गरेको माटो जुन हाम्रो अब एक्टिभ होला या प्यासिभ होला, त्यस जुन मोबिलाइज हुने सोइल कुन हो त्यो? फेलर वेज हो नि त ब्याकफिलवालाको, होइन? भनेपछि त्यसमा हाम्रो चाहिँ के देखाउँछ भने एक्टिभ डाउनवर्ड मुभमेन्ट, अनि अर्को भनेको बीमा अपवर्ड मुभमेन्ट, अर्को भनेको चाहिँ left side movement, left side movement, होइन? अप्सन डी भनेको हजुरको चाहिँ यो चाहिँ राइट साइड भनौँ यसलाई चाहिँ राइट साइड मुभमेन्ट। ल यसको भन्नुहोस् त अब के हुने भयो, के हुने भयो हजुरहरूको चाहिँ, के हुने भयो हजुरहरूको? फेलर वेज कहाँतिर जान्छ भन्न खोजेको छ है एक्टिभ स्टेटमा। ल भन्नुहोस् त, भन्नुहोस् त। अपवर्ड भन्नुभयो, अपवर्ड भन्नुभयो, ए भन्नुभयो। एक्टिभ स्टेटमा हामीले के पढ्नुभयो हजुरले चाहिँ साथीहरू हो? यो सोइल होइन, यो थियो। अब हामीले यतातिर जस्तै यता यो भयो होइन, फेलर प्लेन हाम्रो चाहिँ रेन्कालले सिधा मानेको छ होइन, स्ट्रेट यसरी मानेको छ। यो भनेपछि यसमा हाम्रो यो माटो छ होइन, माटो छ भनेपछि यो माटोले यतातिर धकेल्दाखेरि एक्टिभ बनाएर त के हो त, यो वाललाई चाहिँ बाहिरतिर धकेल्नु, अवे फ्रम the backfill होइन, यो बाहिरतिर धकेल्नु भनेपछि यो बाहिरतिर धकेल्दाखेरि चाहिँ के हुन्छ, यो ब्याकफिलिङ माटो उता जाला कि यता आएर यतातिर आउला, यतातिर आउँछ कि नै, यहाँतिर आउँदाखेरि चाहिँ यो ओह्रालोतिर आउला कि उकालो जाला होला भन्नुहोस् त। भित्र जानु भनेको उकालो जानु, यो त हाम्रो रेसिस्टिङ, यो त हजुरको नेचुरल ग्राउन्ड हो नि त हजुरको होइन, यो त हजुरको जता थियो त्यसको अपोजिट लाग्ने कुराहरू हो। यो चाहिँ यो माटो, यो भनेको फेलर वेज भने यही हो, फेल हुने त यति चिज हो नि त, यति यो पुरीको माटो त हो त हजुरको धकेल्ने भनेको। यो भनेको के त हाम्रो फेलर वेज हो, फेलर वेज हो भनेपछि यसले चाहिँ कहाँतिर जान्छ ल भन्नुहोस् त, यो तलतिर आउँछ होला कि यो धकेल्न यता धकेल्न यो यतातिर जान्छ होला, कहाँतिर जान्छ? यो भनेको चाहिँ मुभमेन्ट डाउनवर्ड हो। तर यसमा हाम्रो चाहिँ यो के हो त, रेसिस्टिङ फोर्स भनेको यतातिर लाग्छ अपोजिट, यता सेयर डेभलप हुने हो नि त्यसमा चाहिँ, सेयर फेलर हुने हो नि त्यसमा चाहिँ, यो चाहिँ फेलर प्लेन हो नि त यो त हाम्रो होइन हो। यो भनेको चाहिँ मुभमेन्ट डाउनवर्ड होइन, मुभमेन्ट डाउनवर्ड एन्ड आउटवर्ड भन्नु पर्यो, मुभमेन्ट डाउनवर्ड एन्ड आउटवर्ड बाहिरतिर, यता हाम्रो बाहिर हो, यहाँतिर भ्याली साइडतिर छ, यो भनेको सर्टेन हाम्रो फिलिङ पाटो छ होइन, यो होला मुभमेन्ट डाउनवर्ड एन्ड आउटवर्ड, आउटवर्डतिर र डाउनवर्डतिर हुने भयो केसमा त एक्टिभमा। यतातिर धकेल्नु भनेको के हो हजुरको चाहिँ एक्टिभ हो। अब हाम्रो जस्तै प्यासिभको केसमा के हुन्छ, प्यासिभको केसमा हाम्रो अब यसमा प्यासिभ केसमा त हजुरको चाहिँ यो भित्रतिर भन्नुभयो होइन, भित्रतिर जान्छ भन्नुभयो यस सोइलले अथवा नेचुरल अरू कारणले हुनसक्छ होइन। भित्रतिर जाँदाखेरि चाहिँ अब के हुन्छ, यो भित्रतिर जानु भनेको के हो, यो सोइल मुभमेन्ट कतातिर हुनु हो, भित्रतिर पस्नु भनेको कतातिर हो, माथितिर बढ्नु हो कि नै, तर रेसिस्टिङ फोर्स अपोजिट लाग्छ भन्नुभएको थियो होइन। भनेपछि हाम्रो चाहिँ यो चाहिँ के हो त प्यासिभ कन्डिसनमा है, प्यासिभ कन्डिसनमा यो चाहिँ हाम्रो एक्टिभ कन्डिसनमा चाहिँ हाम्रो डाउनवर्ड आउटवर्ड, प्यासिभमा हाम्रो चाहिँ अपवर्ड एन्ड इनवर्ड, हाम्रो माथितिर भित्रतिर चाहिँ धकेलिन्छ माटो भन्नुभएको थियो नि त हो। यो भनेको हाम्रो के को लागि हुने भयो त, हाम्रो चाहिँ यो एक्टिभको लागि हुने भयो, यो चाहिँ हाम्रो चाहिँ अपवर्ड भनेको चाहिँ प्यासिभको लागि हुने भयो है। ठिक छ सर। फोर्थ लेभलको लागि खुल्छ कि नै लोकसेवा, नत्र विदेश जानु पर्ला भन्नुभयो जय छेत्री। किन त खुल्छ त, फोर्थ लेभल नै खुल्ने भनेको छ सङ्घले, अब तपाईँहरू चाहिँ विदेश जानुहुन्छ, फोर्थ लेभल नै खुल्ने, पाँचौँ त नखुल्ने पो भनिरहेको छ त्यहाँ है तपाईँहरूले। ल परदेशमा खुल्छ हजुर, मिल्दैन ब्रदर है, त्यो हामीले यतातिर गर्नु होला रिप्रेजेन्ट गर्ने। ल वेज सेप भनेको त्यही भत्किनेवाला धकेल्नेवाला चिज हो। कुन केसमा सी हुन्छ, सी नगर्ने पर्छ, सी हुँदैन, त्यो लेफ्ट र राइट नगर्नु होला। हामीले लेफ्ट राइटतिर मानेको छैन, रेनकाइन पढ्नु भएको थियो नि, त्यही त हो त लिने, हामीले अहिले धेरै गर्नु छैन होइन। ल ओके, अगाडि थ्योरी पढेर हजुरको चाहिँ एउटा चाहिँ यो क्वेसनसँग ट्याकल गर्नु त गाह्रो भएको त तपाईँहरूलाई त होइन। अर्थ प्रेसर दुई दिन दुई दिन दुई दिन चार चार घन्टा लगाएर पढाएको छ हेर्नु है, त्यत्र फिगरै बनाएको छ, कसरी कसरी बनाएको छ, बनाएको धेरै बनाएको छ है। त्यसैले चाहिँ कण्ठ गरेर हुनेवाला छैन लोकसेवा है, बुझ्नुपर्छ साथीहरू, बुझ्नुपर्छ। त्यस्तै नम्बर 5मा लेख्नुहोस् त हजुरको क्वेसन नम्बर 5मा एउटा ओल्ड क्वेसन, अर्को हाम्रो coefficient of earth pressure is option एकमा हाम्रो चाहिँ sigma V by sigma H, option बीमा हाम्रो sigma H by sigma V होइन, अप्सन सिग्मा हाम्रो सिग्मा भी इन्टु हाम्रो चाहिँ सिग्मा एच है, अप्सन डीमा राख्नु सिग्मा 1 बाई सिग्मा 3 होइन। ल भन्नुहोस् अब के हो यो कोएफिसिएन्ट अफ अर्थ प्रेसर? के भनेको के पढ्नु भएको थियो हजुरले? दुई पटक चार पटक आएको छ यो कुराहरू है। सुदूरपश्चिममा आएको थियो पोहोर साल, योभन्दा अघिल्लो पोहोर नभनौँ, पोहोर त खोलेन होला होइन, यो चाहिँ ल्याङ्ग्वेजमा आइरहेको थियो यसरी है, तलको कुराहरू ल्याङ्ग्वेजमा थियो, अहिले हाम्रो अप्सनमा लामो हुन्छन्। यो भनेको चाहिँ सुदूरपश्चिम लोकसेवा यो 2002 वर्ष अगाडि हो है, जुन फर्स्ट टाइममा भयो नि त्यतिखेर आएको थियो सुदूरपश्चिम लोकसेवामा, पिपिएससी सुदूरपश्चिमतिर आएको थियो यही होला। ल भन्नुहोस् अब कुन हुन्छ, यो पनि बिगार्नु भयो भने त हजुरको चाहिँ जाँदा हुन्छ होइन, सर सङ्घमा फिफ्थ लेभलको भ्याकेन्सी आउँदैन भन्ने हो भन्ने छ। हो गुड, के भन्नुभयो त हाम्रो चाहिँ के हो रे, के हो हाम्रो चाहिँ यो भनेको चाहिँ सिग्मा 1 भन्नुभएको थियो है। सिग्मा 1 भनेको के हो त भर्टिकल स्ट्रेस हो, सिग्मा बी यो भनेको सिग्मा एच हो होइन, सिग्मा एच यो भनेको सिग्मा 3 माइनर प्रिन्सिपल स्ट्रेस हो भनेर पढ्नु भएको थियो। भनेपछि यो भनेको चाहिँ भर्टिकल बाई होरिजेन्टल हो कि होरिजेन्टल बाई भर्टिकल हो र? यो भनेको हाम्रो sigma H by sigma B है भर्टिकल, अथवा चाहिँ हाम्रो एच भनेको सिग्मा 3 बाई हजुरको सिग्मा 1 होइन, यसरी चाहिँ भन्ने हो, माइनर बाई मेजर अथवा चाहिँ होरिजेन्टल बाई भर्टिकल स्ट्रेस है। यतै बुझ्नुहुन्छ भर्टिकल होरिजेन्टल स्ट्रेस। जस्तै हामीले सोइल थियो नि हजुरको, यो हाम्रो रिटेनिङ वाल भयो, रिटेनिङ वाल भयो, माटो पुर्नु भएको छ होइन, यो माटोले माथिबाट तल डाइरेक्ट यसरी दिने भनेको स्ट्रेस भनेको चाहिँ के हो त भर्टिकल स्ट्रेस हो। हेर्नुहोस् यतै कारण ठाडो दिइरहेको हो है। सिग्मा भी भनेको के हो त गामा इन्टु यो डिएफ हुने भयो सर्टेन होइन, डेप्थ अफ सोइल के के थियो त्यो हुने भयो। अब यो यसैलाई हामीले चाहिँ ओरिजिनल यो वाललाई कति धकेल्छ त भनेको के हो हाम्रो चाहिँ यो सिग्मा एच हो, त्यही कारणले यो सिग्मा एच भनेको के हो सिग्मा 3 हो होइन। यो भनेको के हो त हजुरको चाहिँ यो भर्टिकलको कति टाइम्स चाहिँ हाम्रो चाहिँ यो टाइम्स भनेपछि के हो हाम्रो चाहिँ यो यता राखिदिनुहोस् त, यो सिग्मा भी इन्टु के हुने के बराबर सिग्मा एच हुने भयो किन हो, यो के times of the sigma V भनेको के त यति प्रेसरले यतातिर वाललाई धकेल्छ भन्नुभयो किन, यो भनेको चाहिँ के हो त हाम्रो चाहिँ कोएफिसिएन्ट अब हाम्रो चाहिँ अर्थ प्रेसर हो भनेर चाहिँ बुझ्नु पर्यो है। ल answer is B, answer is B. ल गुड जब। के भन्नुभयो तपाईँहरूले चाहिँ? ल भन्नुहोस् भन्नुहोस् साथीहरू, डी भन्नुभयो, बी डी, एउटैजना दुईपल्ट एन्सर दिइरहेछन्, अब के भन्ने तपाईँहरूले है। ल अब हामी नेक्स्टमा जानुहोस् त। नेक्स्टमा सोइल आरसी भन्दै डराउने होइन त, कन्सेप्ट टेक्निकल सब्जेक्ट हो झन् होइन, यहाँ काम गरेको चिज त रियल फिल्डमा छ नि, त्यो त सबै पढेको टेक्निकल चिजहरू मात्र छ नि त, सोइलको कुराहरू तिनीहरूमा त छुट्टै एक्स्ट्रा त हजुरको चाहिँ ल फिल्डमा यस्तो मैले काम गरेको छैन त्यस्तो जस्तो इस्टिमेटको कुराहरू भयो, इस्टिमेटको कोही कोही के हुन्छ त काम गरेको मान्छेले मात्र मिलाउने टाइपको हुन्छ नि त, यसमा त्यसो छ त छैन नि त, जसले चाहिँ बुझ्यो त्यसैले चाहिँ हजुरको चाहिँ यसमा ट्याकल गर्न सक्छ है। क्वेसन नम्बर हजुरको ल 6मा भन्नुहोस् त, के राख्नुहोस् त भन्दाखेरि चाहिँ the position of हाम्रो ब्याकफिल भनौँ है, backfill lying above the horizontal plane at the at the top of the wall भन्नुहोस् है, wall is called option एमा सरचार्ज, अप्सन बीमा ब्याकफिल, अप्सन सीमा हाम्रो चाहिँ ल्याटरल कि स्लिप राखौँ है, स्लिप, अप्सन डीमा अल। एउटा अर्को राख्नुहोस् क्वेसन नम्बर हजुरको चाहिँ 7मा राख्नुहोस्, के राख्नुहोस् त भन्दाखेरि चाहिँ हाम्रो the material हजुरको रिटेन्ड अर चाहिँ supported by the retaining structure is called option एमा हाम्रो चाहिँ त्यही सरचार्ज, अप्सन बीमा हजुरको चाहिँ ब्याकफिल, अप्सन सीमा हाम्रो त्यही हाम्रो चाहिँ सपोर्ट राख्नुहोस् है, सपोर्ट वाल, अप्सन बीमा अल अफ देम। ल यसमा के हुने भयो हजुरले चाहिँ भनिदिनु पर्यो, यत्रो डेफिनेसनै लेखाएको छ हजुरको है, हजुरको चाहिँ यसको के हो यसको के हो भन्ने कुराहरू चाहिँ। ल भन्नुहोस् त साथीहरू चाहिँ के हुन्छ हाम्रो यसको एन्सर? ल भन्नुहोस् त, भन्नुहोस् त हाम्रा प्रिय विद्यार्थी भाइ बहिनीहरू कहाँ हुनुहुन्छ तपाईँहरू चाहिँ? कसैले क्लास छोडेर गइजानु भएछ, कोही थ्योरी पढ्ने मात्र हुनुहुन्छ यहाँ, थ्योरी पढ्ने एमसिक्यू हजुरको चाहिँ हटाउ भन्नेवाला हुनुहुन्छ होइन? थ्योरी पढ्ने एमसिक्यू त हजुरको चाहिँ एमसिक्यू पनि काम लाग्दैन। यो एमसिक्यू हजुरको चाहिँ इक्जाममा आउनुपर्छ, यो 7 मध्येमा हजुरको 2 मिलाउन सक्नुहुन्न क्या, 2 मिलाइन्न होइन, एउटा त्यही हजुरको चाहिँ माथिको के एउटा मिलाउनुहुन्छ होला sigma H by sigma V होइन, यो त हजुरको चाहिँ कहाँ थाहा हुन्छ, सबै उस्तै अप्सन भयो त होइन। ए बी भन्नुभयो श्री कृष्ण ब्रदर अनि विमल डाङ्गी, ल ठिक छ, विशाल ब्रदर, विशाल विके न्युटन है, ल ठिक छ, ओके। ल 6 नम्बरको भन्नुहोस् त, हामी जाऊँ 6 नम्बरको। The position of the backfill laying above the horizontal plane at the top of the wall भन्यो है। हाम्रो रिटेनिङ वालको माथिपट्टि जुन रहेको हुन्छ सोइल, होरिजेन्टल प्लेनभन्दा माथिको माटोलाई के भन्छ भनेर भनिदियो है। हेर्नुहोस् है, यसमा हामीले कसरी चाहिँ देखाउन सक्छौँ हजुरले जुन हामीले हिजो फर्स्ट आवरमा पढेको चिज हो यो होइन, फर्स्ट आवरमा चिजमा जस्तै हाम्रो रिटेनिङ वाल भयो हजुरको चाहिँ यो वालमा के छ त, यो चाहिँ रिटेनिङ स्ट्रक्चर हो है, रिटेनिङ वाल होला अथवा हाम्रो चाहिँ बेसमेन्टको केही वाल हुनसक्छ हो। यो चाहिँ पछाडिपट्टिको माटोलाई के भन्छ हजुरको चाहिँ ब्याकफिल भन्छ भन्नु, ब्याकफिल भयो है। र त्यसपछि वालभन्दा माथिपट्टि यो त होरिजेन्टल प्लेन हो नि त, हाम्रो वालको टपमा त प्लेन हो होइन, योभन्दा माथि भयो भने, योभन्दा यो माटो माथिको भयो भने यसलाई के भन्छ भन्नुभएको थियो त हाम्रो चाहिँ सरचार्ज, सरचार्ज। र यो कति एङ्गलमा बसेको छ भनेको के त चाहिँ सर्टेन थिटा होला, सरचार्ज एङ्गल, सरचार्ज एङ्गल भनेर पढ्नु भएको थियो होइन हजुरहरूले चाहिँ। भनेपछि ल भन्नुहोस् अब, laying above the horizontal plane at the top of the wall, वालको माथिपट्टि होरिजेन्टल प्लेनभन्दा पनि माथि बसेको माटो भनेको के हो त सरचार्ज हो। Okay, answer is A. The material retained अथवा supported by the retaining structure, retaining स्ट्रक्चरले चाहिँ सपोर्ट गरेको चिज के हो त है, यसले सपोर्ट गरेको त यो चिज हो होइन, त रिटेन गरेको अट्याएको चिज कुन हो भन्यो भने हाम्रो चाहिँ कुन हो त, हाम्रो चाहिँ ब्याकफिल हो होइन, पुरेको माटो हो पछाडिपट्टिको। ल यसरी चाहिँ बुझ्नु पर्यो भयो सबैलाई। सरचार्ज भन्नुभयो, गुड जब, गुड जब है, सबै ट्यालेन्ट हुनुहुन्छ त होइन। ल ओके, माथिको सरचार्ज अनि त्यो जुन यो सरचार्ज जुन छ कति डिग्रीमा हजुरको चाहिँ इन्क्लाइन्ड छ त, त्यो inclination with the horizontal plane है, त्यो भनेको चाहिँ सरचार्ज एङ्गल। के भन्नुभयो अरू साथीहरूलाई? ल ओके, त्यस्तै गरी हाम्रो एउटा अर्को राखिदिनुहोस् है, के राखिदिनुहोस् त भन्दाखेरि चाहिँ क्वेसन नम्बर 8मा, टाइम त भएको छैन नि, अर्थ प्रेसरको यो आजको लास्ट टपिक्स हो है, त्यही कारणले चाहिँ हाम्रो चाहिँ के के एमसिक्यूहरू चाहिँ आउन सक्छन् भन्ने कुराहरू हो। If the retaining Retaining wall moves है away from the backfill, the value of coefficient of Rankine earth pressure is given by, earth pressure is given by भन्नुहोस् है। यसमा अप्सन एमा हाम्रो के राख्नुहोस् त भन्दाखेरि चाहिँ 1 माइनस साइन फाइ हैन। अप्सन हाम्रो बीमा राखिदिनुहोस् हजुरको चाहिँ 1 प्लस साइन फाइ। अप्सन सीमा राखिदिनुहोस् हजुरको चाहिँ 1 minus sine phi by 1 plus sine phi. Option डीमा राखिदिनुहोस् हजुरको 1 minus 1 plus sine phi by 1 plus 1 minus sine phi है, यो 1 माइनस साइन फाइ। ल भर्खरै प्रुभ गर्नुभयो कुन इक्वेसन त यिनीहरू एउटा इक्वेसन होइन। अब हाम्रो चाहिँ यसमा अलि एक स्टेप अगाडि बढेर क्वेसन सोधिरहेको छ माथिपट्टि। क्वेसन त दुईवटा छन् यसमा, हाम्रो क्वेसनमै एउटा क्वेसनमा पनि क्वेसन छ यहाँ है, त्यसको पनि फर्मुला सोधियो यसमा। क्वेसनको डेफिनेसन डाइरेक्ट एक्टिभ पेसिभ भनेको छ त छैन हजुरको, छैन। ल ओके, ल भनिदिनुहोस् त के आउने भयो हाम्रो एन्सर। ल हजुरको म एन्सर हेरिराखिरहेको छु। सिसिसीहरू भन्नुभयो है, सी हुने भयो सीहरू, सिसीहरू है। ल ओके, हाम्रो यसमा हेर्नुहोस् त, retaining wall moves away from the backfill भनेको के हो त? रिटेनिङ वाल मुभ्स है, हाम्रो सर्टेन होरिजेन्टल स्पेस भयो, मुभ्स सर्छ अवे फ्रम the backfill. यो ब्याकफिल छ, यो ब्याकफिलबाट टाढा सर्छ भनेर, टाढा सर्नु भनेको यतातिर जानु होइन नि, यतातिर जानु हो नि त। यतातिर जानु भनेको यतातिर के हो त प्रेसर लाग्नु हो। हाम्रो भित्रको यो माटोले हाम्रो चाहिँ यो वाललाई प्रेसर दिनु भनेको के हो त चाहिँ एक्टिभ प्रेसर हो नि, एक्टिभ अर्थ प्रेसर हो नि त होइन, अर्थ प्रेसर हो नि त। एक्टिभ अर्थ प्रेसरमा के हुन्थ्यो यसको कोफिसियन्ट के हुन्थ्यो? के ए बराबर के हुन्थ्यो? के ए बराबर हाम्रो 1 minus sine phi 1 plus sine phi हुन्थ्यो। हजुरले भर्खरै हजुरको प्रुभ गर्नुभयो यो इक्वेसन चाहिँ होइन हो। यसैमा हाम्रो एन्सर सी भन्न खोजेको के हो त हाम्रो चाहिँ एक्टिभ केस हो कि नै, active earth pressure coefficient, earth pressure coefficient हो। डाइरेक्ट भन्न खोजेको यसरी हो, यसको डेफिनेसन दिने हो। यसैमा हाम्रो चाहिँ हाम्रो retaining walls moves towards the backfill, towards भनेको चाहिँ भित्रतिर अथवा इनवार्ड the backfill है हो। त्यो भन्यो भने हाम्रो ए हो, त्यो भनेको चाहिँ प्यासिभ हो होइन। यो चाहिँ हाम्रो के हो त केपी हो। ल यसरी चाहिँ हेरिदिनु होला। ओके ओके, के चाहिँ यता नर्मल कुरा हो हजुरको, नर्मल कुराहरू हो है। एक स्टेप छोडेर दिएको छ, केही पनि छैन त्यसमा। के भन्नुभयो? ल ओके ओके, सबैले मिलाउनु भएको छ, सी भन्नुभयो है। ल त्यस्तै एउटा अर्को राख्नुहोस् क्वेसन हजुरको हाम्रो 10वटा जति क्वेसन हेरौँ है। तपाईँ चाहिँ के गर्नु भनेपछि यसमा हाम्रो क्वेसन नम्बर 9 मा है हाम्रो त्यसमा the value of एउटा याद गर्ने भ्यालु दिउँ है त चाहिँ, the value of coefficient of earth pressure K naught भनौँ है, के not at rest, किनभने रेस्ट हो नि, एज 0.4 भयो भनेपछि then the soil type is कुन टाइपको सोइलको 0.4 हुन्छ भनेर भनिदियो है। ल अप्सन एमा हाम्रो लुज स्यान्ड होइन, अप्सन बीमा हाम्रो राख्नुहोस् यसमा डेन्स स्यान्ड, डेन्स स्यान्ड होइन। अप्सन सीमा हार्ड क्ले, हार्ड क्ले, अप्सन डीमा सफ्ट क्ले। ल यसको हाम्रो यदि 0.4 छ के नटको भ्यालु होइन, के नटको भ्यालु 0.4 छ भनेपछि हजुरको चाहिँ कुन सोइल हो भनेर भनिदिएको छ। यो हजुरको चाहिँ हाम्रो यो याद गर्न पर्ने चिजहरू हुन् है यिनीहरू चाहिँ। के नट भनेको चाहिँ हाम्रो mu by 1 minus म्युवाला एट रेस्ट कोफिसियन्ट हो यो के नट भनेको अर्थ होइन। कति कति पढ्नु भएको थियो सोइल टाइप होइन, यसमा के नट कति पढ्नु भएको थियो भनेको लुज स्यान्डको होइन 0.8सम्म नै हुन्छ होइन यसको भ्यालु 0.4। यो हाम्रो यो डेन्स स्यान्ड, डेन्स स्यान्डको यो हाम्रो 0.5देखि 0.6 होला होइन यो। अनि त्यो स्यान्ड यो ओइल भन्छ नि, यो स्यान्डको भनेको हाम्रो चाहिँ 0.8 हो, बढी हुन्छ यसको है। अनि त्यस्तै सफ्ट क्ले, सफ्ट क्ले 0.6 हुन्छ होइन यो चाहिँ। अनि हार्ड क्ले भनेको बिएमएस होइन, हार्ड क्ले कति हुन्छ हाम्रो चाहिँ 0.5 हुन्छ भनेर चाहिँ भने है। ल भनेपछि को हुँदो रहेछ यसमा चाहिँ हामीले त भ्यालु याद गर्न पर्यो। यो भनेको 0.4 छ भनेपछि हाम्रो चाहिँ लुज स्यान्ड हुँदो रहेछ है। गुड जब। देखिन्छ तलतिर, देखिन्छ देखिन्छ होइन। ल एक कुरा हजुरले चाहिँ नबिर्सिदिनु होला, यतिसम्म गहिराइमा आउँदैनन्, तर हामीले चाहिँ सर्फेस आउँछ भन्दैमा हजुरको चाहिँ सर्फेसले जान पनि हुँदैन है। अलिअलि हजुरको कोही कोही कुरा त गाह्रो पनि पर्न पर्छ। के भनिदिनु भयो? लुज स्यान्ड, ल ठिक छ। के भन्नुभयो साथीहरूले चाहिँ? ठिक छ, टेप केस ठिक छ, ठिक छ, ओके। ल ओके भयो सबैको। यो सार्नु है, नभए कसैसँग नयाँ आउनुहुन्छ भने यो सार्नु होला। जो जो आज नयाँ आउनु भएको छ उहाँले चाहिँ सोइल हुन त रिपिट त हुन्छ, यो सर्कुलेसन हुन्छ पढाइ है, जहिले पनि सर्कुलेसन हुन्छ, मजाले अगाडिबाट पछाडिबाट सर्कुलेसन हुँदै जान्छ। अब यो सोइल मेरो भ्याइएछ भन्ने होइन, त्यहाँ टाइम भएपछि रेकर्ड हेरेर सुरु गर्ने, म पछि पढ्छु भनेपछि यसपछि अब बिल्डिङ पढाइ हुँदैछ भोलि पर्सिबाट होइन, अनि त्यसपछि हजुरको चाहिँ अगाडि बढ्नु होला है। हजुर स्क्रिनसट गर्छु सर प्लिज, अलि सार्न दिनु भन्नुभयो। ए मेटाउनु के लेख्नु भएको थिएन? ल लेखौँ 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 लेखौँ। नयाँ क्वेसन बुकमा नभएका क्वेसन त लेख्न पर्छ भाइ, बुकमा भएका त किन लेख्न पर्यो? बुकमा नभएका क्वेसन यसो चाहिँ हुन्छ नि, यता बाहिर बाहिर क्वेसन हुनु, त्यही कारणले चाहिँ भन्न खोजेको। ल ओके, एउटा लास्ट क्वेसन राखौँ त हाम्रो क्वेसन नम्बर 10 भन्नुहोस् है। के राख्नुहोस् त भन्दा चाहिँ when the height of retaining wall is 6 meter है छ भनेर भनिदिनु भयो। त्यसमा then the हाम्रो distance of point of application of the resultant pressure from the basis अप्सन एमा राख्नुहोस् हजुरको चाहिँ 2 मिटर, अप्सन बीमा राख्नुहोस् हजुरको चाहिँ 3 मिटर, अप्सन सीमा राख्नुहोस् 7 मिटर, अप्सन डीमा राख्नुहोस् हजुरको चाहिँ 6 मिटर है। ल भन्नुहोस् यसको एन्सर कति हुन्छ? यो पढाएको थिएन भन्न पाइँदैन होइन यस्ता कुराहरू त, कि पढाएको थिएनै भन्ने हो र? ल ल भन्नुहोस् भन्नुहोस्, ल भन्नुहोस् त कति हुने भयो? ए भन्नुभयो है, गुड। अब त अलि लयमा आउनुभयो नि। ल ठिक छ। अब हेर्नुहोस् त हाम्रो रिटेनिङ वालमा चाहिँ जुन स्ट्रेस डायग्राम बनाउनुहुन्थ्यो है, वालमा अब कसरी प्रेसर लाग्थ्यो त हजुरको चाहिँ हाम्रो यो वाल भयो भनेपछि अब जति डेप्थ बढ्दै गयो हाम्रो प्रेसर बढ्दै जान्छ भने यसमा प्रेसर लाग्छ त लाग्दैन, माथि छ त केही प्रेसर छैन भनेपछि तलतिर अब यसरी प्रेसर लाग्ने हो कि हाम्रो चाहिँ यसरी चाहिँ जाने हो, जति डेप्थ बढ्दै गयो त्यही हजुरको जाने हो यसरी चाहिँ होइन हो। भनेपछि यसमा यो बढी छ, प्रेसर बढ्दै बढ्दै गइरहेछ नि त, यहाँ बढी धकेल्छ होइन हो। यसको अब त्यो हाम्रो के त ल्याटरल भयो, टोटल नेट रिजल्टेन्ट प्रेसर त हजुरको सर्टेन एक ठाउँमा लाग्ला, यो हाम्रो रिजल्टेन्ट भन्नुभयो, यो पी एक्टिभ भन्नुभयो है। भनेपछि यो हाम्रो एउटा ट्रेङ्गल छ, ट्रेङ्गलको यसमा जहिले पनि सिजीमै लाग्ने हो, चाहे जुनसुकै चिजहरूमा भने रिजल्ट त सिजीमै लाग्ने हो नि त होइन। सिजीमा लाग्छ भनेपछि यो ट्रेङ्गलको यो टपबाट यहाँ कति हुन्छ, यो बटमबाट कति हुन्छ भने क्वेसनमा सोधेको छ कि हजुरको चाहिँ त्यो रिजल्टेन्ट प्रेसरले चाहिँ हाम्रो बेसबाट हाम्रो कति हाइटमा एक्ट गर्छ भनेर भनिदियो। यसको हाइट कति मिटर भन्नुभएको छ, 6 मिटर भन्नुभएको छ होइन, वालको हाइट 6 मिटर दिइरहेको छ। भनेपछि हाम्रो कुनै पनि एउटा यो ट्रेङ्गल छ भने त्यसको सिजी फ्रम the top कति हुन्छ हजुरको चाहिँ हाम्रो यो बटमबाट कति हुन्छ, यो एच बाई 3 हुन्छ। एच बाई 3मा टोटल त हाइट कति हो त एच हो, टोटल हाइट एच हो। एचबाट त्यो तलको गएको भनेपछि कति हो हाम्रो H minus H by 3 कति हुन्छ, कति हुन्छ 3 H minus H by 3 त हो, भनेपछि 2 एच बाई 3 हो। यो भनेको टप भनेको कति हुन्छ 2 एच बाई 3 हुन्छ है। भनेपछि फ्रम the top भनेको भए एउटा हुन्थ्यो, फ्रम the bottom भनेको यता हुन्थ्यो। अब कति हुने भयो 6 मिटर भनेपछि माथि कति गयो हजुरको चाहिँ हाम्रो तल कति गयो अब हजुर 6 भनेको एच भनेको 6 अपन 3 2 मिटर हुने भयो। माथि भनेको चाहिँ अब 2 इन्टु 6 बाई हाम्रो चाहिँ कति हो 3 है। त्यो भनेको यहाँ 2 मिटर गइगयो, कति 4 मिटर रह्यो माथि होइन हो। फ्रम the top भने यो हुन्थ्यो होला है, यो हाम्रो फ्रम टप, यो भनेको from base, from base from bottom यो वाला, यो के हो त रिजल्टेन्ट प्रेसर हो पिए भनेको है। ल हाम्रो एन्सर is यो बेस भनेको छ। सो ल सबैलाई ठिक छ नि, सबैको ठिक छ? ल okay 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 okay, सबैको ठिक छ होइन। ल त्यस्तै गरी एउटा अर्को क्वेसन हजुरको हेर्नुहोस् त, के हेर्नुहोस् त भन्दाखेरि चाहिँ सानो क्वेसन हामीले एउटा के पढाएको थियौँ भन्दाखेरि चाहिँ रेसियो भन्ने पढ्नु भएको थियो होइन, कि पढ्नु भएको थिएन र? हिजो पढे जस्तो लाग्थ्यो होइन। हो त्यसमा हामीले क्वेसन नम्बर लास्टमा राख्थ्यौँ है एउटा क्वेसन नम्बर हजुरको 11मा, अब बिर्सिहाल्नुहुन्छ अब एमसिक्यू नराखिदियो भने। The ratio between coefficient of passive and हाम्रो चाहिँ एक्टिभ अर्थ प्रेसर is भन्नुभएको थियो है। अप्सन एमा राखौँ हजुरको चाहिँ कट स्क्वायर हजुरको चाहिँ 45 degree plus 5/2 है। अप्सन बीमा राख्नुहोस् हजुरको चाहिँ यसमा कस स्क्वायर होइन, अनि 45 डिग्री plus 5/2 होइन। अर्को भनेको के भन्नुभएको थियो हजुर चाहिँ सीमा, यसमा 10 को power 4 45 degree plus 5/2 होइन। अर्को भनेको डीमा हाम्रो चाहिँ 10 को power 4 45 degree minus 5/2। ल यसले भनिदियो के भन्यो है। ल हजुरले चाहिँ पत्ता लगाउनुहोस् त, यो त लेख्नु भएको छ होइन, पत्ता लगाउनु उही छैन त्यहाँ, अप्सनमा त पढ्नु होला नि त होइन। अब त्यही एङ्गलवाला कस साइन टेनवाला चाहिँ यहाँ त्यही फर्मुला छ नि डाइरेक्ट हजुरको है। यो के भनेको हाम्रो चाहिँ यसले coefficient of passive by active, passive by active भनेपछि के हुने भयो हाम्रो चाहिँ रेसियो केपी बाई केए हुने भयो। केपी बाई केए, केपी भनेको के हो त हाम्रो चाहिँ टेन स्क्वायर हाम्रो चाहिँ 45 degree plus 5/2 होला है, बाई हाम्रो चाहिँ tan square 45 degree minus 5/2 थियो होइन, यो होला। अब यो भनेको हजुरको चाहिँ के गर्न सकेको हजुर त्यो यो 5/2 भनेको के हो त हाम्रो चाहिँ अल्फा त हो नि होइन। यो भनेको चाहिँ हाम्रो चाहिँ टेन स्क्वायर अल्फा मान्दा पनि भयो डाइरेक्ट होइन, इन्टु हाम्रो टेन स्क्वायर अल्फा भन्दा पनि भयो। अल्फा भनेको त्यही एङ्गल नै हो होइन, त्यो भनेको चाहिँ टेनको पावर 4 अल्फा भनेको चाहिँ त्यही ठिटा त हो हजुरको चाहिँ यो टेनको power 4 45 degree plus 5/2 गर्नुभएको थियो है हजुरले। यो लेख्नु भएको छ डाइरेक्ट फर्मुला, यो याद गर्ने। प्लस हुन्छ थाहा पाउनु होला है, चार हुन्छ हजुरको चाहिँ याद हुन्छ, यो आउने रहेछ होइन। ल ओके, आजलाई हाम्रो यति नै है। सी भन्नुभयो, गुड जब, सी त लेखेकै हो नि। ल हामी आजलाई यति नै गर्छौँ। तपाईँलाई बाँकी भोलि चाहिँ हाम्रो बियरिङ क्यापासिटी है, फाउन्डेसनको बारेमा हाम्रो बिल्डिङमा छ टोटल्ली, अनि फाउन्डेसन इन्जिनियरिङको पनि हजुरको चाहिँ हाम्रो पाँचौँ लेभलमा पढ्न पर्ने भनेको तपाईँ चाहिँ बियरिङ क्यापासिटीको कुराहरू छ होइन, त्यसको टेस्टको कुराहरू छ, न्युमेरिकल छ बियरिङ क्यापासिटीमा, त्यो हजुरले चाहिँ भोलि पढ्नुहुन्छ है। भोलि हजुरको चाहिँ सोइलको क्लास हाम्रो 8 बजे साँझ हुनेछ, 8देखि 10:30 सम्म हुन्छ है। ल ओके ओके, गुड नाइट सम्पूर्णलाई, good night, good night, good night. के छ हजुरको चाहिँ अर्थ प्रेसर त बुझियो नि कि बुझिएन? भागेर जाने साथीहरू हो। के छ हजुरको चाहिँ अर्थ प्रेसर त बुझियो नि कि बुझिएन? भागेर जाने साथीहरू हो। ल good night, good night, good night. अनि जुर ल ओके, अहिले हजुरलाई चाहिँ हामी यहीँ च्यातिन्छौँ है साथीहरू हो। ल गुड नाइट सम्पूर्णलाई। अझै यहीँ हुनुहुन्छ?